जस्मिन आउनु यहाँ। मेरो मम्मीलाई मेरो पहिलो जीवनको मेरो पहिलो मायालाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना।
टक्क दिदी दिदी हेलो मम्मी, के छ मम्मी, के छ दिदी? ल
सम्बिनलाई आज जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे। मैले फोन गरेको बेलामा नबोल्नु, फोन कहिले नगर्नु, फोन मैले
हस्, मलाई फोन गर्नु पऱ्यो नि मेरो फोनमा, मैले गर्दा म्यासेज रिप्लाई दिनु।
ल झगडा पऱ्यो गाइज, यही सब
म भनेको थिएँ।
ल ल ओ my God, ल तैँले गरेर देखा, ल ल तैँले गरेर देखा छिटो, ल ल तैँले गरेर देखा दिएर ल।
यहाँ फेरि मम्मीले रिसाएर बाहिर कान्छी पारे, तपाईँले कान्छी पारे कान्छी। लिपस्टिक लाग्ला दिदी।
ओ ए आमा गाह्रो गाह्रो ए
देखाइदिएछ गाला।
यो माया अब यतिकै हुन्छ।
खै
खुसी भाग्यमानी छु जुन कि म हजुरहरूको घरमा छोरी भएर लक्ष्मी भएर जन्मिएँ म।
Happy birthday dear mommy and Dai, happy birthday to you.
Happy birthday to you. Hello everyone, नमस्ते, जोजुलप्पा, welcome back to our YouTube channel.
Hello everyone, namaste, Jojolappa, welcome back to our YouTube channel. अनि
Hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम।
फिट एन्ड फाइन छौ।
आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर।
ए नतन स्पेसल छ भनेर।
अनि आज चाहिँ
सो गाइज, आजको भिडियो के स्पेसल छ भने
आज रहेको छ मेरो मम्मी र ठुलो दाईको बर्थडे, बाबुको सासु मम्मी र जेठान दाईको बर्थडे।
बर्थडे जेठान दाई। सो सबैजनाले सुरुमा चाहिँ ह्याप्पी बर्थडे भनेर विस गरौँ ल। Happy birthday to you, happy birthday to you, happy birthday dear mommy and Dai, happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday dear mummy happy birthday to you. अनि मम्मीहरू जन्मदिनको लाखौँ लाखौँ शुभकामना।
शुभकामना।
मम्मी र दाईलाई सधैँ खुसी हुनु। अनि के अरे के भन्छ भन्दिनँ। अनि त्यहाँबाट पहिला पहिला अब मम्मीको बर्थडे दाईको बर्थडे भन्छ, कसैको घरमा बर्थडे होइन यस्तो स्पेसल मनाएर सरप्राइज दिन म नम्बर वानमा आइपुग्थेँ। अब त्यो सबै यस्तो हुन्छ कि टाइम एउटा एज हुँदो रहेछ समात्नु, त्यो एज चाहिँ अब गइसक्यो। अब अस्ति भर्खर म तिहारमा गएँ, अब म एक दिन बस्न सक्थेँ होला, तर के आफ्नो परिस्थिति जिम्मेवारी लिइसकेपछि अब परिवारको खुसी छोडेर अब लाग्नु पर्दो रहेछ जस्तो मलाई अहिले बल्ल महसुस हुँदैछ। अनि त्यही हो, मेरो मम्मीलाई मेरो पहिलो जीवनको मेरो पहिलो मायालाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। हजुरको यो मुखमा देखेको यो हाँसो सधैँ यस्तै देख्न पाऊँ अनि सधैँ सधैँ तपाईँको छोरी भएर जन्मिन पाऊँ। म एकदम खुसी भाग्यमानी छु जुन कि म हजुरहरूको घरमा छोरी भएर लक्ष्मी भएर जन्मिएँ। म एकदम खुसी लाग्छ तपाईँको घर। अब हाम्रो यो फ्यामिलीमा म जन्मिन पाउँदा तपाईँहरूले दिनुभएको माया आदर सम्मान म कहिल्यै बिर्सिनु छैन। तपाईँहरूले दिनुभएको मलाई यो हुन्छ नि सिकाउनु भएको बाटो म सधैँ हिँड्छु, कहिले नराम्रो बाटो हिँड्दिनँ, अहिलेसम्म म हिँडेको पनि छैन त्यसरी। त्यही हो, मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि मेरो दाइलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। जिन्दगीमा हरेस कहिले नखानु, एक न एक दिन सबैको दिन आउँछ। मान्छेले नहुने जेल नै हो मान्छेले भन्ने भनेको, आफूसँग हुने भइसकेपछि कसैले भन्न सक्दैन। त्यही भएर मेरो दाइ भाउजू कहिले पनि हरेस नखानु, एक दिन दिन आउँछ, आफूले गर्दै जाने हो, बुझ्दै जाने हो। त्यही हो, दाइलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। एकदम मिस गरिरहेको छु। अब यस्तो है अब बर्थडे मनाउने यसो भनेर भेट्ने भनेको त यो अब पछि पछि नै हुन्छ होला, तर अब चाहिँ सकिन्न। अब त्यही हो, मम्मी र दाइलाई ह्याप्पी बर्थडे टु you. अनि अहिले चाहिँ हामी रेस्टुरेन्टमा छौँ। अब यस्तै हो, आँसु भनेर चाहिँ आइरहन्छ गइरहन्छ, खुसीको आँसु पनि हो, दुःखको आँसु पनि हो। र त्यही हो, के के बोलेँ, I'm sorry.
भयो बोल्यो। सो अनि त्यही हो गाइज। अनि अब भनौँ न, अब मम्मी र दाइको चाहिँ बर्थडे, अब उसले भने जसरी नै पहिला पहिला चाहिँ अब हामी भनौँ न एउटा हाम्रो फ्यामिलीमा कुनै सानो कुराहरू खुसीको कुराहरू छ भने हामीले त्यो कुरालाई चाहिँ सेलिब्रेसन गरेर चाहिँ हामीले भनौँ न सेलिब्रेट गर्थ्यौँ त्यो कुराहरूलाई चाहिँ। अनि अहिलेको यो टाइममा चाहिँ अब मम्मीको बर्थडेमा दाइको बर्थडेमा चाहिँ अब हामी भनौँ न यहाँ छैनौँ। पहिला पहिला चाहिँ यस्तो भयो, हामी पोहोर चाहिँ मम्मीको बर्थडेमा, दाईको बर्थडेमा पोहोरको भ्लग, अब तपाईँ यदि पुरानो भ्युवर्स हुनुहुन्छ भने थाहा छ तपाईँहरूलाई, हामी पोहोरको बर्थडेमा हामी वहीँ गएको थियौँ, सरप्राइज दिन गएको थियौँ मम्मी र दाईलाई होइन। अनि अब अहिलेको यो टाइममा चाहिँ अब हामी जान पनि पाएको छैनौँ, किनकि अब हामी अस्ति भर्खर 2 दिन अगाडि मात्रै यहाँ आएको हो होइन। किनकि बस्न मन त थियो, सँगै बसेर सेलिब्रेसन गर्न मन थियो होइन, अब केही टाइम स्पेन्ड गर्न मन थियो, तर के गर्ने हाम्रो समय र परिस्थिति, हाम्रो समय अब भनौँ न समस्याले गर्दाखेरि चाहिँ अब हामी बर्थडेमा अब सँगै हुन पनि पाइएनौँ। धेरै धेरै मिस गरिरहेको छौँ अनि मम्मीलाई अनि दाईलाई पनि है। अनि अब मम्मीको त केही कुरा गरौँ है, मम्मी त मेरो लागि लाइक एउटा हुन्छ नि बवालै हो क्या मेरो लागि चाहिँ मम्मी है। जसले जे भन्यो भने मेरो एकदम भनौँ न साथी जस्तो हुनुहुन्छ मम्मी। तर खास एउटा आफ्नो हुन पनि एउटा दिन पनि रेस्पेक्ट भन्ने कुरा एउटा आफ्नो ठाउँमा छ, आफ्नो बाटो छ। तर एउटा जुन हामी सासू मम्मी सासू म जयको हामी बोन्डिङ भनेको चाहिँ एउटा साथी जस्तो बोन्डिङ छ, आमा छोराको जस्तो बोन्डिङ छ होइन। त्यो नै मलाई बवालै लाग्छ मलाई। अनि दाई पनि बवालै, अब दाईसँग एकदम धेरै नजिक छु होइन। अनि त्यही हो, अब दाई र मम्मीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि हाम्रो यहाँ कस्टमरहरू आइरहनु भएको छ, हल्का बिजी पनि छु। अनि के हो भने चाहिँ अनि उता फेरि गाउँबाट आज फेरि मम्मी र दिदी पनि आउँदै हुनुहुन्छ है। सो ल हेर्दै गर्नु होला गाइज, स्टे ट्युन। अनि सबैजना राम्रोसँग बस्नु होला, आफ्नो ख्याल राख्नु होला। अनि हाम्रो होलिडे रेस्टुरेन्ट एन्ड बार चाहिँ ओपन नै छ। अनि अब डेकोरेसनको कामहरू पनि भइरहेको छ, त्यसको लागि म पनि काठमाडौँ जानुपर्ने छ सामानको लागि। सो हेर्दै गर्नु, stay tune everyone, bye bye. Happy birthday mummy, happy birthday दा। अहिले चाहिँ हाम्रो यहाँ टक्क दिदी हेलो मम्मी, के छ मम्मी, के छ दिदी?
यहाँदेखि
ल सो गाइज, अनि अहिले चाहिँ अब फाइनली अब दिदी र मम्मी चाहिँ अब यहाँ आइसक्नु भएको छ टक्क लाएर चाहिँ।
यस्तो गर्मी किन यस्तो लाउनु भएको नि? अनि
त्यही भन्नु त जाडो भयो, जाडो भयो मम्मी तपाईँलाई? अनि के छ आमा खबर, के छ दिदी खबर? हेर त म ठ्याक्कै तिमीलाई मेसेज गर्दै दिदी, त्यहाँ हेर त मेसेज एकचोटि ठ्याक्कै तिमी ठ्याक्कै यहाँ आइसकेछ। बाबा त्यति गर बाबा साना,
ए
ल त्यति गर्दा त अहिले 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 गरिदिनु दिदी, बाबा बाबा दिदी त्यति गरिदिनुहोस्।
छैन
के आमा यो?
कसैको नभएको बुहारी छोरीलाई चाहिँ नदिएको बुहारीलाई देखाइदियो अरे।
तपाईँ यो खानु, म यो खान्छु।
उसको बरीलाई भनेर उसको बरीलाई चाहिँ दिने, हामीलाई चाहिँ नदिने।
लौ लौ खानु, म दिइहाल्छु। लौ
ल त ल ठिकै छ,
अमिलो भएर दियो हो खान्न म त।
यो पाके खै लौ
खान्न म त। अनि गाइज अनि मम्मीहरू चाहिँ आउनुभयो। अनि अब चाहिँ दिदी खाना हालिदिनु ल
ढिलो लगाइसक्यो यहाँ टेबल लगाइसक्यो
दुईवटा,
को दुटा
भएको हो मैले
दिदी र म
ए खान्न यिनले
यसले खाना खानु अहिले। अनि हामी चाहिँ अब यत्तिकै बसिरहेको छौँ गाइज होइन। दुईवटा खाना हालिदिइहाल्नु है।
एउटा खाइ
न झोला के थियो र त्यस्तो
केही छैन छन् त।
तरकारी मैले सबै झिकेर आएको छु, बाँकी झोला यहाँ यता काउन्टरमा राखेको छु मैले। ल चिज झिकेर खाउँछु। फेरि यहाँ भर्खर दिदी आएपछि मेरो झगडा भइसकेको छ यहाँ चाहिँ होइन। अब दिदी र मेरो गरै मिल्दैन कहिले पनि जिन्दगी।
घरै मिल्दैन
खास तेरो र मेरो गर मिलाउनु पर्ने हो दिदी, खास गर काटेर मिलाउनु पर्ने हो।
काटेर जाने हो कार्तिके गएर
आमा के छ आमा?
के हो नि
ल ल अलि मोटाउनु पऱ्यो बा, मोटाउनु पऱ्यो बाबा। ल अनि त्यही हो गाइज। अनि अब चाहिँ हामी खानाहरू खान पर्ने हुन्छ। अनि आज चाहिँ ए साँच्चै आज मम्मीको बर्थडे हो नि त।
मलाई त
ल ल भनिदेऊ त भ्लगमा ह्याप्पी बर्थडे भन्यो भन्छ, सम्झिनीको बर्थडे हो।
सम्झिनीको टिकटकमा ह्याप्पी बर्थडे
ए मेरो सम्झिनीको ह्याप्पी बर्थडे हो आज, जन्मदिन हो।
ल
मेरो सम्झिनीलाई ह्याप्पी बर्थडे,
जन्मदिनको धेरै धेरै शुभकामना सम्झिनी।
त नबोल एकछिन, तेरो पाला आउँछ।
म त बोल्नै सक्दैन बाबु,
ल भन त आमा।
सम्झिनीलाई मेरो सम्झिनीलाई आज जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे।
नपुग्छु
ल दिदी ल त अनि भनिदिनु ल।
मेरो त स्वरै आउँदैन।
मम्मीलाई भन्
मेरो भाइ त भन्दै न, मेरो भाइ भन्दै के
ल त्यो काम छैन गाइज यो। अनि टक्क लाएर मेरो बुढी चाहिँ यहाँ अब हेरेर बसिरहेको छ। यहाँ मेरो बुढी टक्क लाएर
यो चाहिँ खाना खाएपछि बिहान बेलुका खानु हो।
यस्तै टक्क लाएर के
है त्यो गर्नुभयो
तिम्रो औषधि मेरो क्या
ए कहाँ गरेको मम्मीलाई चाहिँ?
मिठाएन के यो चाकल
त्यहीँ मामा
गाइज ए मामाकोमा गएको थियो, कतिखेर गयो त नि? ए अनि दिदी तेरो तिहार कस्तो भयो त नि दिदी?
बाउलाई राखिदिउँ।
ओए
सुन्यौ सुन्यौ
के तिहार के दसैँ हामीलाई,
तिहार कहिले आउँछ तपाईँ यता?
दिदी
के दसैँ के तिहार हामीलाई भने हाम्रो टिकट नभए मान्छेलाई के को तिहार हो नि।
सबै लाएर पाहा कस्तो हुने आकाश त्यहाँ
ए भएन
मलाई त भएको थियो
बाउ बजाउँदै हिँडे हे भैलो माग्ने हे त्यही हो त्यहाँ अड्केछ।
हो।
अनि टिका लगाइदिन पाइनँ त मैले। अनि मलाई त लगाइदिनु
ल ठिक छ ल।
त्यो झिकेर सक्दैन।
भन्नु पर्यो।
अनि अब चाहिँ हामी चाहिँ अब खानाहरू खान पर्ने हुन्छ। अनि आज हाम्रो खानामा चाहिँ रहेको छ खसीको मासु।
मलाई त चिल्लो र चिसो नखा भने
त्यो घरमा फेरि सबैजना रोगी भएर यस्तो तनाव छ गाइज यार, घरि के खा भन्छ घरि के नखा भन्छ।
के हो यो धुलो?
भरे चिजो न त्यहाँ
ए ल ल ल केही भएन त्यो पक। सो गाइज अनि अब चाहिँ हामीले टक्क खाना खान लागेको है। टक्क खानामा रहेको चाहिँ हाम्रो चटनी सलाद अनि खसीको मासु।
हिजो नुहाने पो एउटा नि उब्रेन।
आहाहाहा।
मैले फोन जान्दिनँ कि लाउने,
मैले हिजो फुलेको फुलेको छ।
आउँदिनँ म त भित्रै गएँ।
मैले हिजो त्यस्तै गरिदिएर त्यस्तै गरेको।
सुन्ता सुन्ता अलिकति बाबाले पठाइदिनु।
खोइ त त्यो भुतहरू खोइ त।
सुन्ता उता कोठामा
बाटो मिसाएको नि, बाटो मिसाएको नि।
नमिसाउनु मम्मी,
त खान्न किन
दुई गाँस खुवाइदिन्छ त्यो पुग्यो। भात खानु मन लागेन के भयो?
किन खानु मन नलाग्ने हो?
मैले चाहिँ यहाँ खाना खाँदै थिएँ अनि नानीले मेरो बाबु मलाई खान्दिनँ भन्थ्यो। अनि मैले खान्दिनँ जा भन्दै गर्दा उतातिर त आमामामा।
हामी पनि जाने हामी भात खाँदिनँ त म जाने क्या।
ल ल ठिक छ ठिक छ। आज आएर मलाई एक्लै बनायो नि मेरो बुढीले दिदीको सपोर्ट लिएर। आज होइन सधैँ सधैँ दिदीको सपोर्ट लिन्छ होइन, तर फेरि उनीहरू फेरि के हुन्छ फेरि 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 दुइटैले फेरि टाउको खाने फेरि मेरो फेरि दुईजनाले नै।
अनि फेरि मपट्टि आउँछ दिदी र बुढी झगडा गऱ्यो भने चाहिँ फेरि मपट्टि आउँछ दुइटै भन्न।
आमा आउँछ के गर्नु गाह्रो छ गाइज। ल
त्यो कस्तो झगडा पनि भनिदिनु न फेरि। ए गाइजहरूले
झगडा फेरि त्यस्तो होइन क्या, त्यो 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 बौलाहरूको झगडा क्या।
आत्मा गाडी लास्टै भन्छ।
कस्तो बाउले भने हो र त बाउले भन्छ
त्यो त
यत्तिकै छ मान्छे, के चिज गर्ने म त।
हामीलाई।
तिहार लाग्यो नि त बुढीमा होइन
अझ नानीहरू आउँछन् पिर भएको कराइदिएको थिएँ अन्त
फर्सी फर्सी
को
भान्जीहरू
खाइदिन्छु मैले घर
गाइज। अनि अब चाहिँ मम्मीहरू जानु भएको छ, मम्मी र दिदी चाहिँ। अनि अब म चाहिँ मम्मी र दिदीलाई म दिदीलाई र मम्मीलाई छोड्न जानु लागेको म अब चाहिँ खोलाएर मम्मीहरू आउनुहुन्छ।
ए गाडी आइसक्यो हो। ए ल ल म त्यही बस पार्कमै हुन्छु। ल
सानबाट जाने हो।
दाना लिएर भनेको
जाउँ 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 ल बाई आमा ल।
ल जानु।
ए यसलाई यहाँ गाली गर्छ। मैले फोन गरेको बेलामा नबोल्नु, फोन कहिले नगर्नु।
हस्, मलाई फोन गर्नु पऱ्यो नि मेरो फोनमा, मैले गर्दा म्यासेज रिप्लाई दिनु।
फोन मैले हिजो फोन गर्दाखेरि फोन नउठाए अनि मलाई फोनै नगरे, नत्र त सधैँ रोइदिन्छु मैले फेरि।
कतिखेर फोन हान्नुभएको छ र मलाई हिजो?
ए कतिखेर त्यहाँ
मेरो मोबाइल त फोन आएन, म ड्युटी।
हो खास यिनीहरूको कुरा नमिल्ने भनेको यही कुरा है गाइज। खास
अब म मेरो फोन कहाँ अहिले मेरो फोन मसँग छ छैन, कहाँ कतिखेर कहाँ हुन्छ थाहा छैन।
भन् के के भन मलाई भन् दुईजनाले।
भन्दिनँ म मेरो मोबाइल
यो कति बेला हिजो 10:24 फोन हाने बिहान
10 चौबिसमा कहाँ थियो हामी बेबी?
खै तिमी घरमा थियौ म यहाँ माथि रेस्टुरेन्ट थिएँ।
लिएर कहाँ थियो नि?
भनेपछि म सुतेको बेलामा हान्नु भएन।
अनि बुढाको फोन हान्दा बुढी बोल्नुहुन्न,
ल कुरा सल्टा तिमीहरू।
अह मेरोमा हान्नु पर्यो।
तैँले कसरी फोन हान्दा
मलाई तपाईँले कति रिप्लाई गर्नुहुन्छ र धेरै नाटक नगर्नु। तपाईँले त मलाई मात्रै गाली गर्नुहुने, सक्नुहुन्न अरूलाई गाली।
कहिले एक दिन फोन गर त त कुटाइ खानु पर्ने मान्छे हो।
अँ त्यही भएर त खाएर बस सहेर बस्नु। यही सहेर त तपाईँ मलाई जे नि भन्नुहुन्छ, अरूलाई भन्नु सक्नुहुन्छ, मलाई भन्ने कुरा सक्नुहुन्न नि।
सोह्र
ल झगडा पऱ्यो गाइज यही सब दुईजनाको झगडा परिसकेको छ।
ल म साँच्ची यस्तो गरेर उचालिदिउँ,
ल ल उचाल्नु, ल ल ल उचाल्नु।
ल देखा उचाल्नु देखा ल
यस्तो गरेर
बाबु मिल्न पर्छ,
कति डर गरे बस।
त्यो
आमाले बढी मिल्न पर्छ।
यसको ढाड खुस्किन्छ कि
ल ल ल गाइज। अनि अब
भाइलाई गाह्रो हो।
म त भाइलाई अर्को लिएर आइदिइहाल्ने।
ए ल
भाइ फेरि मख्यो अर्को ल्याउँछ अरे, यस्तो गर्ने हो के पनि ल्याएर दिन्छ र
पागल बोल ल
कान भान्जी मात्रै कान्छी मम्मी ल्याउँछु म भनेको थियो।
फेरि।
अन्त के भन्छ,
तैँले गरिस् मेरो बेला ल ल आइज, तैँले आएर गरिदिए लाइज, तैँले गरेर देखा त लाइज लाइज
झोलामा टाउको के।
फेरि मलाई कहिले चुप्प गर्दैन, मम्मीलाई मात्रै
ल
तपाईँले कहिले गर्नुहुन्छ?
चुप्प गर्छ।
ल ल ल ल ओ my God ल तैँले गरेर देखा ल ल तैँले गरेर देखा छिटो ल ल तैँले गरेर देखा दिएर ल।
मम्मीले नि सानो पायो कान्छी पायो, तपाईँले कान्छी पायो कान्छी पायो। लिपस्टिक लाग्ला दिदी।
ओ ए आमा गाह्रो गाह्रो ए
हेरे त्यसो गाला देखाइदिएछ गाला।
यो माया अब यतिकै हुन्छ।
खै यतापट्टि त्यतापट्टि नरहेछ अब यतापट्टि। सो गाइज अब चाहिँ जानु लागेको अनि हामी अब निस्किन लागेको हामी चाहिँ म दिदीलाई र मम्मीलाई छोड्नलाई। मम्मीहरू फेरि गाउँ जाने हो नि त, अनि त्यो गाउँ जाने गाडी फ्याट्टै फेरि नपाउन पनि सक्नुहुन्छ। अनि अब नपाउनु भने ठ्याक्कै 2 बजीतिर गाडीहरू ठ्याक्कै भ्याइदिन्छ। अनि अहिले ठ्याक्कै 1:20 गइसकेको छ नि त, अनि 2 बजी मेरो ठ्याक्कै गाडीहरू पनि सबै ऊ हुन्छ। अनि त्यही भएर चाहिँ मम्मी र दिदी चाहिँ अब जानुहुन्छ। अनि अनि तैँले आएर के आइस यहाँ दिदी, यहाँ आएर के आइस तैँले भन्छ?
भनिदिउँ
खसीको मासु खा आमा मोटाएर हेर्दा यो फेरि
खसीको मासु भनेर गाई खसी खुट्टा
कस्तो त्यो के हो आमा? हाम्रो त्यही हो ल। मुस्ता मलाई आएपछि गाइज मैले यो स्कुटर धकेकै छैन कि लास्टै फोहोर छ क्या, त्यही हो त्यही हो। अनि अब चाहिँ हामी अब निस्किन पर्ने हुन्छ यहाँबाट चाहिँ, मम्मीलाई छोडेर जान्छु म। यो हाम्रो आमाले फेरि यो पोको कुन्तुरो कहिले पनि आउँदा पनि नछुने भयो, जाँदा नि कहिले नछुने भयो आमा है।
ठुलो भान्जीले भन्छ यता आउँदा नि लैजा, उता आउँदा लैजा भन्छ त्यो।
हो मलाई त्यो झगडा चाहिँ म यो मलाई खास यो यताउति हिँड्दाखेरि मलाई के
स्कुटी नम्बरै देख्दैन नि।
हो कि हाम्रो यही हो ग 26 71 19 हो। ल गाइज अब म दिदी र मम्मीलाई छोड्नु।
सो गाइज, हामीले चाहिँ आज हामी बुढाबुढी मिलेर चाहिँ हाम्रो स्टाफ मतलब बहिनीहरूलाई दिदीहरूलाई चाहिँ प्र्याङ्क गर्न लागेको छ हो। अनि के प्र्याङ्क भने चाहिँ म अहिले मिन्स भएको छु। अनि हिजो मलाई एकदम पेट दुख्यो भन्दै म ड्युटी गएको थिएँ। अनि आज चाहिँ मैले बाबुलाई अब दिदीलाई मिन्स भएको हो, दिदीलाई गाह्रो भयो, तिमीहरू धेरै नबोल है भनेर भन्न लाउनुहुन्छ। अनि मैले चाहिँ यसै पेट दुखेर गाह्रो भएको अनि ढलेको मलाई त्यस्तै हुन्छ नि त गाइस। फेरि मैले एक्टिङ गरेको होइन, फेरि ए एक्टिङ गरेँ भने यस्तै हुन्छ भनेर भन्छ। मलाई हुन्छ र पनि मैले भएको एक्टिङै गर्दैछु। आज मलाई पेट चाहिँ दुखेको छैन, म त्यो एक्टिङ चाहिँ गर्छु। बहिनीहरूले म माथि कस्तो रेस्पोन्स दिँदो रहेछ, अब सबै केटी केटी छ नि त, अनि त्यही भएको भएर के रेस्पोन्स दिँदो रहेछ त्यो चाहिँ हजुरहरूले हेर्नु होला। अनि अहिले चाहिँ बाबु चाहिँ त्यहाँ पानी लिन जानुहुन्छ, धारामा पानी च्यात्यो अनि त्यहीँ गएर बाबु भोग्नुहुन्छ। अनि म चाहिँ बाबुलाई एकछिन लगाएर ओ बाबु पानी ल्याउनु, पानी ल्याउनु सुन्दैन भन्दै कराउँछु, रिसाए जस्तो गर्छु। अनि के रेस्पोन्स आउँछ तपाईँहरूले फेसमा हेर्नु है।
क्यामेरा कहाँ राख्नु?
त्यहाँ त हाल्नु
ए त्यहाँ चाहिँ नहाल्ने।
ए नत्र के सो गाइस भन्छ, अनि किचन देखाउनु कुरा भएन। ल आगो नगरौँ न, बाहिर गरौँ न त। त्यो ग्यास नबाल, यो फोन चाहिँ भिडियो चाहिँ अन गर, जे भए पनि तिमीले भनेकोवाला चाहिँ हाल्न हुन्छ नि त, फेस रियाक्सन नदेखे पनि यतिकै राखेर चाहिँ भन है।
ल होइन यस्तो राख्छु।
फेरि यस्तो यस्तो नगर, यसरी नै राख कि हात।
के 2-3 दिनसम्म त्यसलाई फेरि त्यस्तै हुन्छ क्या। अनि कसैले केही बोल्यो भने त्यसलाई रिस, त्यसलाई झराङ्ग भइहाल्छ क्या। दिदी पानी यहाँ धारामा दिदी तनाव भयो, पानी लगाइरहेको छ साइको जस्तो पानी भर्खर राख त, अनि पानी दिनुहोस् तैँले फेरि। अनि भनिसक्यो के भन्थ्यो भने 2-3 दिनसम्म त्यस्तै हुन्छ यताउति भन्ने कुरा गर्थ्यो।
के भन्नु
जाँदा गएर त्यहाँ थर्काएर पानी गएर पानी नआउने
भर्खर भनेन, मलाई हात लाउँछ, हाँस लगाइहाल्छ तिनीहरूको फेस देख्यो भने।
के रे
अरूभन्दा पनि बहिनीको जस्मीको फेस देखेर हाँस लाउँछ।
किन
अनि मान्छे कमेडी
नगर्ने भनेपछि बहिनी पानी लान भन्नु बल्ल छिटो
सब चोला र बहिनी पानी ल्याउन कस्तो झ्याउ लाउँदोहरू कहिले पनि मेरो कुरा नसुन्नु भने तिमी जाऊ न, सो गाइस भन्छ नि।
खै अब गर्न त लाग्यो त खै, तर खै कस्तो कस्तो भयो के के भयो भयो के गर्ने होला कसरी गर्ने त नि। जान्छ बोल्नु खोइ भने जान्छ
जस्मी पानी देऊ न मलाई, दाइ पानी दिएन झ्याउ लाउँदो, पानी देऊ न। जसलाई पानी देऊ कहिले पनि नसुन्ने झ्याउ लाउने, पानी देऊ भने।
नानी ढल्दे म यता बस्छु।
के गरेर
बहिनी गाह्रो ढल्दै बहिनी गाह्रो यहाँ पनि छिटो ढल्दै त जा म त्यही म लुकेर
तिमी देखिन्छ यता बस्नु यता है, यता यता भिडियो गर्छु कि
त्यहाँ बहिनी हो यहाँ हुन्छ कसरी थाहा हुन्छ नि। यहाँ बहिनी ल
यता म बाहिरबाट गर्ने, यता म बाहिरबाट गर्ने, उता बाहिरबाट कि
कहाँबाट यहीँबाट किन देख्दैन कि जान्छ। बहिनी मलाई गाह्रो भयो छिटो यहाँ आउन छिटो भन छिटो म छैन भने छिटो न।
बहिनी आउनु, मलाई लास्टै गाह्रो भयो।
उता उता ओइ उता उता नानी नानी उता यता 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 ओइ छौरी ओइ नानी नानी। म बाहिर जान्छु नि त, अनि म गएपछि
यता यता लुगाउ के, यता लुगाउन थाहा भने दाइ बाहिर गयो भने दाइ बाहिर जानुभयो भनिदिन्छु।
ल खासै तिमीहरू क्यामेरामा हेर्नु के भन्नु देखेँ देखेँ सो गाइस, अब चाहिँ म यहाँ बाहिर पुगेको छु होइन।
जस्मिन, जस्मिन आउनु यहाँ।
हजुर के भयो? के हो नि?
मलाई पेट दुख्यो।
च्याक्कै गाह्रो भयो? उता जानु त्यो सुत्नु भन्दा आउनु।
म सक्दिनँ सुत्न।
आउनु न। ऊ हत्या भएन? छैन?
छैन।
दाइ खोइ, दाइलाई लिनु पठाउनु पर्ने त्यो हत्या।
दाइ बाहिर जानुभयो। खुट्टा मात्रै बाँधिदिनु
खै के भयो? के ल्या दिदीको दिदी सम्झना आएको त लिएर आउनु। के दुख्ने है? उता जानु तपाईँ, उता गएर जानु आउनु।
होइन, यहीँ बस्छु।
तेल लगाएर मारिदिन्छु नि त म।
मम्मी, कसरी भन्नु मेरो बहिनीको?
भात खाने? म तेल लगाएर मारिदिन्छु त्यसमा। उता तेल छ, आउनु। उतै भित्र पस्नु है, म आउनु। चिसोमा झन् बस्नु आउनु, आउनु त। आउनु, चिसो भयो त। हो मलाई ए दिदीले मलाई त हानिदिनु।
बाबु, बाबु, ओरले मलाई गाह्रो भयो, यो कस्तो नसुने गर।
के भएर फेरि?
जहिले
के भएर?
पेट दुख्यो भने हाँसेर बस्ने।
ए
यहाँ हेर त मोबाइल।
देख्यो उसले?
म तेल ल्याइदिन्छु के के भन्यो, म त हाँसो गर्नै सकिनँ।
ए हो।
मलाई आउनु आउनु भन्यो अनि तान्यो, हाँसो लाग्यो अनि फुस्काइदिइहालेँ। त्यही हो गाइस, मैले धेरै धेरै बेर चाहिँ गर्न सकिनँ, किनभने मैले भने नि जसको मलाई मुख हेऱ्यो भने मलाई हाँसो लाग्छ भनेर। देख्ने कस्तो कमेडी हो। अब के कस्तो भयो जे भयो छोटो मिठो प्र्याङ्क गरेँ। फेरि चाहिँ अब भ्लगमा आए पनि प्र्याङ्कमा आयो नि आउँछ आउनलाई है।